कुखुराको रोस्ट र एक्सट्रिम खानुको मजै फरक है।
अनि यो त्यो गर्ने बित्तिकै
यो चाहिँ
सुरु भयो।
मेरो भएन।
Hello everyone, welcome back to my channel Binda Vlog। हामी सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने हामी आश गरेको छौँ। अनि आज चाहिँ सटरडेको दिन हो। अनि आज सटरडेको दिनमा हामीले के कसो गर्दैछौँ त भनेर हामी यो भिडियोमा अथवा यो भ्लगमा हामी देखाउनेछौँ। सुरुबाट लास्टसम्म हेरेर साथ दिनुहोला। हाम्रो चर्च सकिएको छ सङ्गति, अनि म चाहिँ जाँदैछु दमकतिर। अब चाहिँ हामी सिमसार जाँदैछौँ। सबैजना भेला भयौँ, भेट पनि भयौँ। अनि हाम्रो बहिनीको चाहिँ बर्थडे छ, अनि त्यही भएर हामी मनाउनुको लागि चाहिँ सिमसार जाँदैछौँ। हेर्दै गर्नु होला है त। हामी चाहिँ यहाँ सिमसार सबैजना आइसक्यौँ। हाम्रो यहाँ बर्थडे गर्ल है।
निकै हामी देखि क्या हो।
जाँदैछौँ हामी चाहिँ सिमसार यहाँभित्र बेतानी। ढुङ्गा राख्न हावा।
राखौँ।
टिफिनहरू यता हाल्नु, त्यो टिफिन यतातिर हाल्नु। हाम्रो चाहिँ तयारी हुँदैछ बस्ने। सिमसारमा हामी आएर यसरी बस्दैछौँ।
आउनु न, आउनु न। हो त, मलाई टोइलेट गराउँदैछ हौ त्यो बस।
हाम्रो यहाँ बस्ने चाहिँ एकदम क्यान्सल भयो।
उता उता मान्छेहरू धेरै हुन्छ हौ।
यहाँ चाहिँ एकदम रुख गनायो, त्यही भएर अर्कोमा सर्दैछौँ।
उपर जाउँ न, उता बिचमा बस्नु न त। त्यसो भए यो उठाएर ल्याऊ है।
ए, यो फोन त बोकन कसै अलिक तल लानु, राइट साइडमा छ।
यहाँ अडिँदैन नि त। अडिन्छ। ढुङ्गा खोजेर ल्याऊ भने।
त्यति धेरै तल पनि नलानु, राइट साइडमा छ हौ। को आउनु लाग्छ?
कसैलाई बाल छैन हामीलाई।
त्यहीँ बस्नु, त्यहीँ बस्नु न।
किन आउँछ रे?
यहाँ।
के बोल्नु नि, हिजो मेरो बर्थडे हो, आज आएको।
आज हिजो बर्थडे, तर आज चाहिँ बर्थडे खाइँदैछ।
अलिक सिधा गरेर बस्नु हौ।
लाइटर छैन।
लु आउनु आउनु यता।
ल फुटाउनु है, के के छ सबै निकाल्नु
यो रेजिनाले बेलुका, अघि बिहान डक्टरले।
डक्टरले मलाई 11 बजी आउला भन्नुभएको थियो, डक्टर बाबु।
जम्मै बिग्री गएछ।
केही छैन, फोटो नखिच्नु केकको। अब
उल्टो पारेर खिच्नु न।
यो केक त मलाई पनि
है।
छोडिदेऊ न।
मलाई धेरै दियो।
खोइ म हेरौँ केक
उयो भएछ क्या, यो डिप फ्रिजमा राखिदिएको थियो नि।
क्युट रहेछ।
ओए।
ल ल फेरि लडाउनु।
झन् यो पनि ढल्केको। अलिक यस्तो त्यो काट्ने थिएन, अलिक यता पारौँ न त्यसले चाहिँ।
कति भयो यता हाम्रो त साह्रै।
लु दाइहरूलाई यता अलिक स्पेस।
भयो भिडियो।
Birthday to you.
खालि मलाई मात्रै यस्तो।
Happy birthday dear Srishti, happy birthday to you.
मलाई मात्र। तेरो बुट्टा भयो।
यस्तो हौ।
पुष्पिन्दा दिदी, आँखा हेर्नु गाह्रो भइसक्यो।
हो है, सकेको।
दिदी मलाई नाइ नाइ नाइ।
ल मलाई पनि हालेको हावा।
खोइ नि तपाईँहरू त अनि के हो लगाइदियो?
ल यहाँ सबसे भन्दा मेरो लागि ठुलो भनेको मेरो
होइन
त्यो त निस्केन।
आन्टी नै हो। फर्स्टमा आन्टीलाई
यता फर्किनु कोही
अघि नै अलिक ढिलो ढिलो।
मैले धेरै खाउँ। क्यान्डलै बाल्न पाएन, क्यान्डल लाइटलै यो त के कामै भएन नि। घर गएर बाल्ने ल।
त्यसै पनि ल्याएन अब धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you.
ल जन्मदिनको गर्नु। धन्यवाद। सुकिहाल्छ त हौ मेरो।
यहाँ हाम्रो परेलावाला हो।
बनाएको त
यहाँ आउनु त दिदी, खुवाइदिउँ। बहिनीको पालो लास्टमा अरे क्या, यहाँ दिदीहरूको फर्स्टमा अरे क्या।
दाइ आउनु, अब भयो कि?
जाऊ।
दाइहरू बस्नु भन्नु।
भएन।
के पानी खाँदा हुन्छ है?
पेट गडबड हुन्छ मलाई। दिदी।
तर एक।
धेरै होइन त, फेरि म धेरै दल्दिनँ, यति मात्रै।
दादाहरूलाई खुवाउनु परेन? दादा बस्नु न।
कुन ब्याग? मेरोमा छ होला हौ।
अनि यो त्यो गर्ने बित्तिकै
यो चाहिँ के राख्दा हुन्छ भिडियो हुँदैछ कि छैन? फेरि ल होइन, के त दुइटा त
अनि केमा मोल्नु बहिनी?
होइन, ए चाउचाउको मसलाहरू खोइ?
यहाँ मोल्नु?
ल्याउनु चाहिँ के लिएको छ?
केमा मोल्नु?
पनि
गर्ने लगाएको, तर मैले भ्याइनँ, त्यही भएर मैले त्यो मात्रै ल्याइदिएको क्या।
मैले नहलाइ ल।
हेरौँ
म त मेरो
हाम्रो चाहिँ हेरौँ न अरे।
के हुँदैन, के हुँदैन।
यस्तो अरे क्या मजा।
बिल्ला हेर्नु, गिफ्ट भनेको सानो
अगाडि अगाडि आँखा जाँदैछ।
जे दिए पनि गिफ्ट भनेको गिफ्ट हो नि त।
सबै त्यहाँ चाउचाउ मोल्नु त धेरै मेरो गिफ्टमा आँखा लाउने रे।
म बनाउँदैछु। काँटा कहाँ छ काँटा?
नभ्याएर मैले उयो गर्नै पाइनँ।
काँटा ल्याएन क्या यसले।
यस्तो क्या यसरी हलाउनु,
खाँदा त अब हातले खानुपर्ने के को।
गएर धुनु ल, ठिक छ।
अब यहाँ
वाह, what a beautiful.
त्यही त देखाउनु न। म आफै बनाएर ल्याउँथेँ कि, तर भ्याइनँ क्या मैले, टाइमै भएन मसँग।
ए यहाँ भुँडो राख्नुपर्ने। मेरो भएन हौ, मेरो खोइ।
Cheers. ल ल चेयर्स छिटो।
मेरो त छैन त।
कान्छी त्यसो भए यो गर्न कान्छी।
अँ होइन, कोको बोतल।
ए यो
अँ ल चेयर्स।
ढाडिदिनुहुन्छ।
कति भयो हाम्रो आज,
अति नै भयो नि, बस्ने ठाउँ पनि हेर न कस्तो छ,
केही छैन, केही हुन्छ त्यस्तै हो अब टाढाबाट आएपछि।
कस्तै मजा हुन्छ।
हिजो बर्थडे आज खुवाइ है, रमाइलो छ।
यस्तोमा गरिन्छ लग्दा हो, यसरी पो हुँदो रहेछ हौ।
रमाइलो छ त नि। हिजो बर्थडे आज केक काटेको।
ओइ त्यो पोखिन्छ न हौ।
पुगिन्छ, अलिक केयर गर्नु है, आफ्नो अलिक सम्हाल्ने नि।
ल
एकचोटि खाएको मेरो घाँटी नै गयो।
कहाँ
हाम्रो ग्रुपमा दिपिका र म मात्रै त
यहाँ राख्नु,
अप्ठ्यारो मानि दिनुहोस् न।
किन त नभनेको होला है तिमी
तिमीले त भन्दैनौ
खान्न न मासु।
हुन्छ क्या, अलिक खाइकन आयो क्या, त्यही भएर।
अँ खान्न खान्न, एकचोटि भयो भने।
तिमीलाई यो
एकछिन मासु
यहाँ म
मेरो मोबाइल माथि राख्छ।
अब भयो, हाँस्दिनँ।
भरे रुन लाग्छ होला।
तर कस्तो दामी आएको क्या।
म खानै नपाएर यहाँ हड्डी चुस्दैछु।
मान्छे दामी भएपछि दामी हुँदैन।
उता अलिक कमेडी गर है।
यता त फाल्नु हुँदैन है, उयो एउटा प्लास्टिक
एकछिनमा राख्नुपर्छ भरे टिपेर।
कसको ट्रिक हो त्यो? हड्डी
ए प्लास्टिक लिएन भनेको
हटिँदैन।
ए हेर्न यसरी मजाले हेर त मेलु
तान्न हौ, प्लास्टिक यो हड्डी तान्नु
त्यही भएर मलाई लिपस्टिक नलगाएको क्या, यस्तो खाइन नि।
भयो, हेर त
मेरो त गइसक्यो हौ।
भएन हौ।
त्यही भएर म नलगाएको क्या।
भिडियो
के मलाई मात्र फोकस गरेर धेरै देखाइरहनु नगर्ने, अरू पनि छ नि।
प्लास्टिक टाल्न भने तिनचोटि भनिसक्यो।
ए ला
खोल्दैन खोल्दैन खोल्दैन।
तेरो क्यामेरा
छि
ए यो पनि सुन्दैन यसले। रातो भइसक्यो ल
हामी बोलेको सुनेर वरिपरिको मान्छे फेन्ट हुन्छ होला नि। खाएर
जाउरेको
हेर त यहाँ हेरेर हौ छिटो।
काँटा नै थिएन क्या,
त्यो नि तेरो घरमा
ल
अनि बिर्स्यो नि त अनि त्यो त नि।
कता भेट्नु? प्लास्टिक दिउँ न साथी।
ताउ साथी
त्यो धरानको सराङ के अरे?
कुखुराको रोस्ट र एक्सट्रिम खानुको मजै फरक है। त्यही हो। हामी दमकबाट यता सिमसार, बेतानी सिमसार आएको छौँ। अनि अब चाहिँ हामी खाजाहरू खाइसक्यौँ सबैजना भएर। अब हामी चाहिँ सिमसारको जुन सेकुवाको भाइरल छ ठाउँ हो, उता जानेछौँ, हेर्दै गर्नुहोला। हाम्रो भाइ चाहिँ पुरा सेकुवा बनाउँदैछ है। भाइरल मङ्गलबारेको ठाउँ चाहिँ यस्तो छ। चाहिँ बेतानी आइसक्यौँ।
के भन्नु
ल है, म त टाढा
चेयर्स खोइ, चेयर्स।
रोकिएन है।
आएन है बजेन नि।
लौ कालो आएको है।
डान्स बहिनी डान्स।
तौमा पानी नै ल्याइदिँदैन त।
हेरिदिनु भयो के भन्ने त हुन्छ नि
हामीले सेकुवा खायौँ यहाँनिर होइन, अनि मिठो भयो।
तपाईँहरू पनि आउनु।
अनि त्यसपछि अब हामी घर जानु लागेको। Bye bye.
सबैले
सब्सक्राइब गरिदिनु होला च्यानललाई।
जतिजनाले हेरिदिनु भयो thank you so much. अब नेक्स्ट पार्ट पनि लिएर आउनेछु, त्यतिखेरसम्मको लागि बाई बाई।